समयको लागि परमेश्वरले फेरि आजको यो समय हामीलाई दिनुभएको छ। आमेन। हामी खुसी छौँ नि है। आमेन। परमेश्वरमा हामी आनन्दित छौँ अनि परमेश्वरमा हामी रमाउँदछौँ। अनि सबैजनालाई फेरि पनि आजको यो सेवामा फेरि एकचोटि स्वागत भन्न चाहन्छु। फेरि परमेश्वरले हामीलाई एकसाथ भेला गर्नुभएको छ। कतिजनालाई धेरै पछाडि फेरि परमेश्वरले यस मण्डलीमा लिएर आउनु पनि भएको छ है। कतिजना छुट्टीमा जानुभएको थियो होला, कतिजना कामको बेफुर्सदले गर्दा आउनु भ्याउनु भएको थिएन होला, कतिलाई त्यही परिस्थितिहरू थियो होला। तर आज फेरि परमेश्वरले हामीलाई हरेक कुराहरूबाट छुटकारा दिइकन फेरि परमेश्वरले मण्डलीमा एकसाथ भेला गर्नुभएको छ है। परमेश्वरलाई महिमा अनि परमेश्वरलाई प्रशंसा भएको होस्, उहाँको आराधना अनि उहाँको महिमा गर्नको निम्ति। आमेन। अनि हामीले यो भन्दै गर्दा, यो सुन्दै गर्दा कि एउटा जब जब हामी मण्डलीमा आउँदछौँ अनि हामी यो थाहा गर्दछौँ कि हामीले त्यो समय परमेश्वरलाई दिइरहेका छौँ अनि परमेश्वरलाई चाहिँ हामीले एउटा स्थान दिएका छौँ है। अनि आजको वचनको शीर्षक छ पहिलो यो स्थान, परमेश्वर चाहिँ एउटा पहिलो स्थान अथवा चाहिँ परमेश्वर चाहिँ हाम्रो जीवनको एउटा पहिलो प्राथमिकता है। सबैजनाले यो शीर्षक त हिजो अस्ति नै पाइसक्नुभयो होला ग्रुपमा, कतिजनाले हेर्नुहुन्छ हेर्नुहुन्न है। जतिजनाले हेर्नुहुन्छ उहाँहरूले पाउनुभएको छ, जतिजनाले हेर्नुहुन्न उहाँहरूले पाउनु भएको छैन होला। यदि तपाईँहरूको हेर्ने बानी छैन भने ग्रुपमा यसो म्यासेज पनि हेर्ने गर्नुहोस् है। हामी वचनतर्फ जानेछौँ। वचन यूहन्ना 3:30 के लेखेको छ यसो पल्टाउँ न है। यूहन्ना 3:30 उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। अनि यो कसले भनेका छन् हामीलाई पनि थाहा छ होला है। यो कसले भन्दै थिए? यूहन्ना। अनि यूहन्नाको विषयमा हामी सबैजनालाई थाहा छ, उनी चाहिँ एउटा बप्तिस्मा दिने काम गर्दथे, एउटा पश्चातापको बप्तिस्मा, जुन चाहिँ एउटा परमेश्वरको राज्यमा परमेश्वर आउँदै गर्दा चाहिँ, येशू ख्रीष्ट संसारमा आउँदै गर्दा, येशू ख्रीष्ट सेवा सुरु गर्दै गर्दा चाहिँ, जसै हामी पुरानै करारमा हामी हेऱ्यौँ भने चाहिँ पहिला नै अगमबाडी भएको थियो कि उहाँको मार्गलाई एउटा सोझो बनाउनको निम्ति अथवा चाहिँ परमेश्वरको त्यो मार्गलाई सिधा बनाउनको निम्ति उहाँले चाहिँ अगाडि अगाडि के गर्नुहुन्छ, पठाउनुहुनेछ। अनि त्यो व्यक्ति चाहिँ यूहन्ना थियो कि एउटा परमेश्वर येशू ख्रीष्ट आउनु हुँदै गर्दा, येशू ख्रीष्टको सेवा सुरु गर्दै गर्दा अनि एउटा मानिसहरूलाई तयारी बनाउनको निम्ति अनि यूहन्नाले चाहिँ त्यो एउटा परमेश्वरबाट एउटा काम पाएका थिए। अनि उनले त्यो कामलाई चाहिँ असल तरिकाले पुरा गरेका छन् त्यहाँ चाहिँ। अनि हामी हेर्दछौँ भने यूहन्नाले चाहिँ एउटा परमेश्वरलाई पहिलो प्राथमिकता अथवा चाहिँ परमेश्वरलाई चाहिँ एउटा स्थान पहिलो दिएका छन्। अनि उनले चाहिँ त्यो परमेश्वरको कामलाई गर्दै उनी हिँडिरहेका छन्। हामी सबैजनालाई थाहा छ, हामी देख्दछौँ ती कुराहरूलाई है। हामी बाइबल पढ्दछौँ अनि त्यो बाइबल पढ्दै गर्दा हामी त्यहाँ धेरै कुराहरू पाउँदछौँ यूहन्नाको विषयमा है। यूहन्नाको विषयमा हामी धेरै कुरा पाउँदछौँ, हामी नयाँ करारमा पनि पाउँदछौँ अनि पुरानो करारमा पनि हामी पाउँदछौँ। जस्तै हामी थोरै यूहन्नाको विषयमा हेर्दै गर्दा थोरै यूहन्नाको विषयमा हामी हेरौँ कि यशैया 40:3-5 के भन्दछ त। त्यहाँ चाहिँ एउटा कुराहरू छ कि कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रा परमेश्वरको निम्ति मूल बाटो समतल बनाऊ, हरेक उपत्यका अग्लो बनाइनेछ, हरेक पर्वत र डाँडा होच्याइनेछ, बाङ्गोटेढो जग्गा सिधा बनाइनेछ र खाल्टाखुल्टी समतल बनाइनेछ। अनि परमप्रभुको महिमा प्रकट गरिनेछ र सारा मानव जातिले त्यो एकैसाथ देख्नेछ, किनकि परमप्रभुको मुखले नै भनेको छ। आमेन। अनि यो कुरा चाहिँ हामी हेर्दै गर्दा कस्तो असल कुराहरू छ कि एउटा परमेश्वरले पहिलादेखि नै आउने कुराहरूलाई नै पहिले नै उहाँले भनिदिनु भएको छ है। हामीले त पछि आएर मात्र यो कुराहरूलाई पाएका छौँ, अहिले मात्र हामीले यो कुराहरू पढ्न पाएका छौँ, तर त त्यो समयमा चाहिँ यो कुरा चाहिँ पहिला पछि हुने कुराहरूलाई त्यो समयमा मानिसहरूले सुन्दै थिए। अनि त्यो सुन्दै गर्दा कतिजना विश्वास पनि नगर्नेहरू थिए, विश्वास पनि गरेका थिएनन् कि पछि यो कुरा हुन आउँदछ भनेर, पछि यो कुराहरू हुन आउँदछ। मानिसहरूले विश्वास गरेका थिए मसीह आउनुहुन्छ बचाउनलाई, अनि उहाँ त्यो मसीह आउनुभन्दा अगाडि कोही आउँदैछ कि उहाँको त्यो मार्गलाई चाहिँ तयार बनाउनको निम्ति, मानिसहरूको हृदयलाई तयार बनाउनको निम्ति कोही आउँदैछ भनेर अनि भन्दैछन् यहाँ यशैयाले। अनि त्यो समयमा मानिसहरूले विश्वास गरेका थिएनन् होला, तर आज हामीले विश्वास गर्न पाएका छौँ। अनि त्यो कुराहरू पुरा भइसकेको छ र ती कुराहरू आज हामीले थाहा गरेका छौँ कि एउटा यशैयाद्वारा बोलेको अगमबाणी जुन चाहिँ परमेश्वरले गर्नुभएको कुराहरू पुरा भएको छ।
र त्यही पुरा भएको कुराहरूलाई आज हामीले थाहा गर्न पाएका छौँ। अनि त्यो भन्दै गर्दा यूहन्नालाई हामी थाहा गर्छौँ कि एउटा परमेश्वरमा रहेर जिएका व्यक्ति छन्। अनि उनी चाहिँ एउटा परमेश्वरमा चाहिँ रहेका व्यक्ति र मानिसहरूलाई एउटा परमेश्वरमा आउनको निम्ति एउटा प्रेरणा गर्ने व्यक्ति कि एउटा पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिकै छ है। उनले भनेका छन् परमेश्वरको राज्य। अनि उनले आफ्नो राज्यको विषयमा अथवा चाहिँ उनले आफ्नो कामको विषयमा उनले भनेका छैनन्, तर परमेश्वरको राज्यको विषयमा भन्दैछन्। अनि जुन राज्य आउँदैछ अनि जुन राज्यको राजा हुनुहुन्छ नि उहाँ आउँदै हुनुहुन्छ भनेर चाहिँ एउटा मानिसहरूलाई चाहिँ एउटा पश्चातापको हृदय लिकन आऊ र पश्चाताप गर भनेर चाहिँ भन्दैछन्। अनि त्यही बेलामा हामी हेर्छौँ त्यहाँ मानिसहरू धेरै किसिमका मानिसहरू छन् अनि विभिन्न किसिमका मन, विभिन्न किसिमका हृदय लिएर, विभिन्न किसिमका सोचहरू लिएर आइरहेका छन्। तर त्यो सबैको मानिसको मन, मानिसको सोच चाहिँ केमा छैन त, एउटा परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ भनेर छैन। अनि त्यही भएर त उनले भनेका छन् कि है त्यहाँ मानिसहरूलाई गाली गरेका छन्, जस्तै सदुकी फरिसीहरूलाई, ती व्यक्तिहरूलाई उनले गाली पनि गरेका छन्, सर्पका बच्चाहरू है, ती शब्दहरू त्यहाँ छन् कि उनले एउटा परमेश्वरको हृदयलाई अनि परमेश्वरको कामलाई थाहा गरेर उनी गर्दैछन् भने अनि त्यही समयमा मानिसहरूको हृदयलाई पनि उनले जान्न पाएका छन्, मानिसको चरित्रलाई, मानिसको सोच अनि मानिसको विचारलाई पनि उनले जान्न पाएका छन्, किनभने उनले परमेश्वरको काम गर्दै थिए। अनि जब परमेश्वरको काम गर्छ नि त्यो व्यक्तिले, अनि त्यो व्यक्तिले चाहिँ परमेश्वरले चाहिँ मानिसहरूको हृदय चाहिँ देखाउन सुरु गर्नुहुन्छ। यसकारण त अनि यूहन्नाले भन्दैछन् त्यहाँ मानिसहरूलाई, अनि मानिसहरूले एउटा यूहन्नाको कुराहरूमाथि विश्वास गरेर अनि एउटा पश्चातापको कुराहरूलाई चाहिँ उनले गर्दै गरेका छन्। अनि त्यही समयमा येशू ख्रीष्ट पनि आउनुभएको छ। अनि येशू ख्रीष्टलाई पनि के गरेका छन्, यूहन्नाद्वारा चाहिँ येशू ख्रीष्टले चाहिँ एउटा बप्तिस्मा लिनुभएको छ। अनि यो चाहिँ एउटा उहाँले चाहिँ एउटा आज्ञा पालनको कुराहरूसँग सम्बन्ध छ, तर चाहिँ यो कुराहरूभित्र म गइनँ। तर हामी चाहिँ एउटा हेर्दै गर्दा येशू ख्रीष्टलाई अथवा चाहिँ परमेश्वरलाई पहिलो स्थान दिँदै गर्दा चाहिँ के छ त भन्दा एउटा पहिचान गर्नु पनि जरुरी छ। पहिलो पोइन्ट कि हामीले चाहिँ परमेश्वरलाई चाहिँ कसरी चिनेका छौँ अथवा चाहिँ कसरी हेरेका छौँ, एउटा पहिचान है। जुन चाहिँ यूहन्नाले चाहिँ एउटा येशू ख्रीष्टलाई चाहिँ एउटा पहिचान गरेका छन् कि मैले त होइन बरु तपाईँद्वारा चाहिँ मैले चाहिँ एउटा बप्तिस्मा लिनुपर्छ भन्ने कुरा उनले चाहिँ त्यहाँ भनेको कुराहरू हामी पाउँदछौँ। जस्तै हामी सुसमाचारको पुस्तकमा पढ्यौँ भने यी कुराहरूलाई हामी पाउँदछौँ। अनि उनले चाहिँ त्यहाँ चाहिँ एउटा येशू ख्रीष्टलाई अथवा चाहिँ परमेश्वरलाई चाहिँ एउटा पहिचान गरेको कुराहरू पाउँदछौँ। सायद हामी त्यो समयमा त्यो ठाउँमा हुन्थ्यौँ भने हामीले सायद चिन्न सक्दैनथ्यौँ कि है। अब त्यो त अब पहिला भइसकेको कुरा छ, तर अझै पनि हामीले त उहाँलाई त चिनेका छौँ नि त, हामीले चाहिँ उहाँलाई थाहा गर्न पाएका छौँ नि त। आज कति व्यक्तिहरूले हामीले जुन कुरालाई थाहा गर्न पाएका छौँ नि, जुन पहिचान परमेश्वरको हामीले थाहा गरेका छौँ नि, त्यो कुरालाई थाहा गर्न पाएका छैनन् है। अनि जुन कुरा यूहन्नाले पहिचान गरेका थिए येशू ख्रीष्टको विषयमा, अरू व्यक्तिहरूले कति कुराहरू थाहा गरेका थिएनन्। अनि यूहन्नाले हामी हेर्छौँ भने त्यहाँ चाहिँ कुनै स्वार्थ त्यहाँ छैन। हामी हेऱ्यौँ भने चेलाहरू पनि केही कुरा पाउनको निम्ति पछ्याइरहेका छन् अथवा चाहिँ केही कुरा पाएर पछ्याइरहेका छन्। जस्तै हामी पत्रुसलाई हेऱ्यौँ भने उनले चाहिँ एउटा परमेश्वरद्वारा चाहिँ आफ्नो सबै कुराहरू जुन एउटा के भन्छ माछा मारिरहेका थिए। अनि हामी हेर्दै गर्दा धेरै मानिसहरूले भन्दछ उनी एउटा लोनमा अथवा चाहिँ एउटा त्यो मानिसहरूसँग त्यो पैसाको कारोबारमा उनी डुब्न लागेका थिए। अनि एउटा माछा मारिकन उनले आफ्नो जीविका पालन गर्दथे। अनि जब त्यो डुवा खाली हुँदाखेरि अनि येशू ख्रीष्ट आइकन त्यहाँ उहाँले चाहिँ त्यो माछा पक्रेर अनि सबै ऋण तिर्नको निम्ति दिनुभयो। अनि त्यहाँपछि उनी चाहिँ एउटा पछ्याइरहेको कुराहरू धेरै मानिसहरूले भन्दछन्। र जे होस्, तर उनी चाहिँ एउटा केही कुरा पाएर एउटा परमेश्वरलाई पछ्याएका व्यक्ति छन्। तर चाहिँ हामी हेऱ्यौँ भने यूहन्नालाई एउटा परमेश्वरको मार्गमा उनी अगाडि बढेका छन्, परमेश्वरको राज्यमा उनी बढेका छन्। अनि हामी हेर्छौँ भने उनको खाना पनि के छ, साधारण छ। अनि उनी बिना स्वार्थ एउटा परमेश्वरको कामको निम्ति अगाडि बढिरहेका छन्, परमेश्वरको राज्यको निम्ति मानिसहरूको बिचमा एउटा घोषणा गर्नको निम्ति र मानिसहरूलाई चाहिँ परमेश्वरको नजिकतामा पश्चाताप गर्दै आऊ भन्नको निम्ति। अनि त्यही समयमा अनि येशू ख्रीष्टको पहिचान उनले गरेका छन्। येशू ख्रीष्ट जब त्यो ठाउँमा आउनुभएको छ अनि उनले चाहिँ परमेश्वरलाई उनले चिनेका छन्, थाहा गरेका छन्। जस्तै हामी लुका 3:15-17 हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ। लुका 3:15-17।
यहाँ यसरी लेखेको छ लुका 3:15-17 मा, जब मानिसहरू लुका 3:15-17, जब मानिसहरू प्रतीक्षा गरिरहेका थिए र सबै आफ्ना मनमा यूहन्नाको विषयमा सायद यिनी नै ख्रीष्ट हुन् कि भनी विचार गरिरहेका थिए है। अब यूहन्नाको विषयमा हामी हेर्दै गर्दा के छ त भन्दा मानिसहरूले विभिन्न कुराहरू गरिरहेका थिए अनि विभिन्न कुराहरू गर्दै गर्दा मानिसहरूले सोच्दै थिए कि यिनी नै पो ख्रीष्ट हुन् कि, यिनी नै पो हामीलाई बचाउन आउने व्यक्ति हुन् कि भनेर सोच्दै थिए। अथवा कतिजनाले त उनी एलिया पो हुन् कि भनेर सोच्दै थिए। तर उनले भन्दछन् कि तब यूहन्नाले ती सबैलाई जवाब दिए, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर एकजना मभन्दा शक्तिशाली आउँदै हुनुहुन्छ जसका जुत्ताको फित्ता खोल्न लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। आमेन। अनि उनले चाहिँ येशू ख्रीष्ट आउनुभन्दा पहिला नै अथवा चाहिँ एउटा येशू ख्रीष्टले आफ्नो सेवा सुरुभन्दा गर्नुभन्दा अगाडि नैबाट चाहिँ के गर्दै थिए, एउटा परमेश्वरको राज्यमा उनले काम गर्दै थिए। अनि परमेश्वरको त्यो मार्गलाई चाहिँ एउटा सोझो अथवा चाहिँ मार्गमा काम गरिरहेका थिए। अनि त्यही समयमा मानिसहरूले उनको विषयमा विभिन्न कुराहरू सोच्दाखेरि उनीमा त्यहाँ घमण्ड पनि छैन है, मैले गरिरहेको छु, उनीमा घमण्ड छैन, केही कुराहरू छैन, तर उनीमा के छ भन्दा एउटा नम्रताका साथ भन्दैछन् कि म ख्रीष्ट होइन है। एउटा सत्यतालाई उनले प्रकट गर्दैछन् त्यहाँ कि एउटा ख्रीष्टको सत्यतालाई, कि उहाँको के भन्दछ, उहाँको खुट्टाको, उहाँको कता गयो? उहाँको उसका जुत्ताको फिता खोल्न लायकको म छैन भनेर उनले भन्दैछन्। उनले स्वीकार गर्दैछन् कि म कुनै योग्यको अथवा चाहिँ उहाँको योग्यको पनि छैन, तर मानिसहरूले चाहिँ मलाई उहाँ नै हो कि भनेर विश्वास गरिरहेको कुराहरू उनले भन्दछन्। अनि हामी हेर्दै गर्दा त्यहाँ चाहिँ उनले चाहिँ एउटा ख्रीष्टलाई एउटा पहिचान गरेको कुरा छ कि उहाँ नै हुनुहुन्छ जो मानिसहरूलाई बचाउनको निम्ति आउँदै हुनुहुन्छ। अनि उहाँले नै के गर्नुभएको छ, उहाँले नै के गर्नुहुन्छ, मानिसलाई बचाउनुहुन्छ। र अन्तिममा जसै हामी हेर्दै गर्दा कि मानिसहरू उहाँका चेलाहरूले भन्दैछन् येशू ख्रीष्टले चाहिँ त्यो ठाउँमा बप्तिस्मा दिँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ त्यो यूहन्ना 3:30 हामी एकचोटि हेरौँ न त्यहाँ है, यूहन्नाको 3 यहाँ यसरी लेखिएको छ है, म पढ्नेछु। यहाँ म के अरे यूहन्ना 3:25 यहाँ तल हामी 30सम्म पढ्नेछौँ कि यहाँ यसरी लेखेको छ, त्यसै बेला यूहन्नाका चेलाहरूको एकजना यहुदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो र यूहन्ना कहाँ आएर तिनीहरूले उनलाई भने, गुरुज्यू, यर्दन पारी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाही दिनुभयो, हेर्नुहोस् उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछन् है। अब जुन चाहिँ यूहन्नासँग थिए चेलाहरू अथवा चाहिँ यूहन्नाले चाहिँ जुन चाहिँ एउटा यूहन्नाको पछि लागेका व्यक्तिहरू थिए, अनि उनीहरूले भन्दैछन् येशू ख्रीष्टको विषयमा कि उहाँले त त्यो ठाउँमा बप्तिस्मा दिँदै हुनुहुन्छ। र यूहन्नाको जवाब हामी सुन्छौँ कि यहाँ कि यूहन्नाले जवाब दिए, मानिसलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रीष्ट होइन, तर म उहाँभन्दा अगाडि पठाइएको हुँ भन्ने मेरो गवाही तिमीहरू आफै दिन्छौ। जससँग दुलही छ र दुलहा त्यही हो, दुलहाको मित्र जो उसको छेउमा खडा हुन्छ उसको स्वर सुनेर अत्यन्त आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पूर्ण भएको छ। उहाँ बढ्नु तर म चाहिँ घट्नु आवश्यक छ। आमेन। अनि यो चाहिँ यूहन्नाको एउटा गवाही अथवा चाहिँ यूहन्नाले एउटा स्वीकार गरेको कुरा अथवा चाहिँ यूहन्नाले जुन येशूमाथि विश्वास गरिकन अब उहाँले काम गर्नु, उहाँको काम संसारमा हुनु, उहाँको राज्य बढ्नु जरुरी छ। र उहाँ मानिसहरू चाहिँ एउटा बचाइन जरुरी छ। उहाँले चाहिँ यूहन्नाले त एउटा बप्तिस्मा मात्र दिन्थे, तर त परमेश्वरले चाहिँ जीवन दिनुहुन्छ। येशू ख्रीष्टले चाहिँ आज जीवन दिनुहुन्छ। अब मानिसहरूले त्यो जीवन प्राप्त गर्न जरुरी छ। अब यो बप्तिस्मा होइन, तर त्योभन्दा ठुलो मानिसहरू बचाइनु चाहिँ जरुरी छ भनेर चाहिँ भनेको हामी यहाँ पाउँदछौँ। यो कुराहरूलाई बुझ्दै गर्दा, यो कुरालाई थाहा गर्दै गर्दा अनि एउटा पहिचान जो ख्रीष्टलाई उनले गरेका छन् कि परमेश्वर हुनुहुन्छ जो मानिसलाई बचाउन आउनुभएको।
मानिसलाई बप्तिस्मा दिन होइन, तर मानिसलाई बचाउन आउनुभएको, उहाँले बचाउनु भएको कारणले गर्दा हामी त्यो कुराहरूलाई घोषणा गर्नको निम्ति, गवाही दिनको निम्ति के गर्दछौँ? बप्तिस्मा लिन्छौँ। तर बप्तिस्माले हामीलाई बचाएको होइन, क्रिस्टले हामीलाई बचाउनु भएको कारण, हामी उहाँमा विश्वास गरेको कारणले उहाँको गवाही हुनको निम्ति, उहाँको साक्षी हुनको निम्ति हामी बप्तिस्मा दिन्छौँ। अनि त्यही यूहन्नाले एउटा पाप स्वीकार गर भनेर बप्तिस्मा दिँदैछन् भने येशू क्रिस्ट चाहिँ के गर्नुहुन्छ त? मानिसलाई बचाउनको निम्ति पाप स्वीकार गरेर मानिसहरूलाई एउटा बचाउनको निम्ति है, मानिस पापी छँदै मानिसहरूलाई बचाउनको निम्ति आउनुभयो। अनि त्यो कुराको पहिचान चाहिँ के छ त? यूहन्नाले गरेका छन्। अनि एउटा स्थान, परमेश्वरलाई दिने स्थान अथवा चाहिँ परमेश्वरलाई एउटा पहिलो प्राथमिकता एउटा दिने कुरासँग सम्बन्ध छ। अनि जुनले चाहिँ यहाँ भनेका छन् कि म चाहिँ बढ्नु, के अरे म चाहिँ, उहाँ चाहिँ बढ्नु तर म चाहिँ घट्नु चाहिँ के छ? आवश्यक छ। र बाइबलमा हामी धेरै व्यक्तिहरूलाई यहाँ पाउँदछौँ कि मानिसहरूले चाहिँ एउटा परमेश्वरलाई बढ्न दिएर अथवा चाहिँ परमेश्वरको कामलाई चाहिँ आफ्नो जीवनमा बढ्न दिएर आफू तल रहेको कुराहरू अनि परमेश्वरको त्यो आज्ञाहरूलाई चाहिँ पालन गरेर हिँडेको कुराहरू हामी बाइबलमा धेरै ठाउँमा पाउँदछौँ। र हामी सबैजनाले सुनेको अथवा चाहिँ हामी सबैजनाले सुनिराख्ने व्यक्तिहरूको विषयमा छ। जस्तै हामी हेर्छौँ भने दानियलको विषयमा अनि सद्रक मेशक अबेदनगोको विषयमा हामी त्यहाँ पाउँदछौँ कि उनीहरूले चाहिँ एउटा परमेश्वरको कामलाई चाहिँ एउटा स्थान अथवा चाहिँ परमेश्वरलाई पहिलो स्थान दिएका छन्। र उनीहरू चाहिँ के भन्छन् भने एउटा परमेश्वरको काम गर्नको निम्ति उनीहरू अगाडि बढेका छन् र परमेश्वरलाई चाहिँ एउटा पहिलो समय अथवा चाहिँ पहिलो प्राथमिकता उनीहरूले दिएका छन्। अनि उनीहरूको अगाडि आएको परिस्थितिहरूबाट डराएका छैनन्, किनभने उनीहरू जान्दथे कि मैले जुन पहिलो स्थान परमेश्वरलाई दिनुभएको छ नि, त्यो परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ, किनभने मैले मेरो जीवन चाहिँ परमेश्वरलाई दिएको छु। मैले चाहिँ मेरो स्थान, मेरो शरीर अथवा चाहिँ मेरो सोच, मेरो विचार सबै थोक मैले उहाँलाई दिएको छु र उहाँले नै बचाउनुहुनेछ। अनि यी कुराहरूलाई हामीले बाइबलमा पाउँदछौँ। उनीहरूको विषयमा हामी दानियलको पुस्तकमा पढ्यौँ भने हामी पाउँदछौँ ती कुराहरूलाई। अनि यी कुराहरू भन्दै गर्दा उनीहरूले चाहिँ एउटा परमेश्वरलाई चाहिँ दिएको कुराहरू, परमेश्वरलाई दिएको समयहरूलाई हामी विचार गरौँ कि उनीहरू चाहिँ एउटा परमेश्वरमा कस्तो तरिकाले विश्वास अथवा चाहिँ कस्तो तरिकाले परमेश्वरमा भर परिरहेका थिए, जुन चाहिँ हामीले अहिले गर्न सकिरहेका छैनौँ है। त्यो आगोको भट्टीमा फालिँदै गर्दाखेरि खुसी साथ जाने व्यक्ति कस्तो व्यक्तिहरू हो? हामीलाई त आगोले छुँदाखेरि त पोल्छ त। त्यो व्यक्तिहरू उनीहरूको विश्वास कस्तो छ अनि उनीहरूले चाहिँ परमेश्वरलाई कस्तो तरिकाले एउटा हृदय दिइरहेका थिए अनि एउटा स्थान दिइरहेका थिए। एकचोटि विचार गरौँ। बिरालोले म्याउ गर्दाखेरि झस्किन्छ राति हामी हिँड्दाखेरि, सिंहको खोरमा फालिदिएको थियो। अनि कस्तो परमेश्वर कस्तो हुनुहुन्छ त? एउटा मानिसलाई बचाउनु हुने परमेश्वर। अनि त्यो हृदय एउटा परमेश्वरमा उनीहरूले राखेका थिए। आज हामीले सकिरहेका छैनौँ। तपाईँ अनि मैले त्यो किसिमको हृदय लिएर परमेश्वरमा जान सकिरहेका छैनौँ। हामी बाइबलमा हेर्दै गर्दा होसेलाई हेरौँ है, होसेको पुस्तकमा हामी हेरौँ, एउटा अगमवक्ता भन्ने व्यक्ति छन् होसे भन्ने, माफ गर्नुहोला। त्यहाँ चाहिँ हामी पाउँदछौँ उनले एउटा परमेश्वरको निम्ति एउटा परमेश्वरले कस्तो आज्ञा दिनुभएको छ अनि परमेश्वरको आज्ञालाई कसरी पालन गरेका छन्। हामी होसेको पुस्तक हामी एकदेखि हामी पछाडिसम्म पढ्यो गऱ्यो भने त्यहाँ हामी पाउँदछौँ। अनि परमेश्वरले चाहिँ उहाँलाई भन्नुभएको छ अथवा चाहिँ उनले चाहिँ एउटा परमेश्वरको काम गर्दै गर्दा अनि परमेश्वर उहाँसँग रहनुभयो। अनि परमेश्वरले चाहिँ एउटा इजरायली जातिहरूलाई एउटा सुधार होस्, इजरायली जातिहरू तिमीहरूले यो हेर, यो देख, सिक, अथवा चाहिँ इजरायली जातिहरूलाई चेतावनी दिनको निम्ति तिमीहरू यस्तो गर्दैछौ, अब यस्तो नगर भनेर एउटा व्यक्तिलाई चुन्नु भएको छ। एउटा संसारको व्यक्ति जो हामी जस्तै व्यक्ति उहाँलाई चुन्नु भएको छ र उहाँले भन्नुभएको छ यो होसेलाई कि एउटा व्यभिचारी स्त्रीसँग गएर विवाह गर। हामी सबैजनालाई थाहा छ एउटा व्यभिचार भनेको के हो, अनि यसको विषयमा मैले भनिराख्नु पर्दैन होला। अनि होसेलाई परमेश्वरले भन्दै हुनुहुन्छ कि त्यो सहरमा गएर, त्यो ठाउँमा गएर त्यो स्त्रीसँग विवाह गर। सक्छौँ हामी? त्यो एउटा व्यभिचारमा फसिरहेको अथवा चाहिँ त्यो एउटा काम गर्ने व्यक्ति अथवा त्यो काम गर्ने स्त्रीसँग गएर एउटा विवाह गरेर ल्याऊ। अनि त्यहाँ होसे तयार भएर गएका छन्, एउटा ल्याएका पनि छन्, विवाह पनि गरेका छन्। अनि त्यहाँ हामी हेर्दै गर्दा एउटा कस्तो किसिमको आज्ञा परमेश्वरले दिनुभएको छ, अनि त्यो व्यक्तिसँग कस्तो किसिमको मन रहेछ त नि। एउटा स्त्रीसँग उनले विवाह गरेका छन्, जुन कुरा चाहिँ हामीले सोच्दाखेरि एउटा जानी जानी के छ त भन्दा उनी चाहिँ त्यो कुराहरूमा चाहिँ गएका छन्। थाहा छ त्यो कुरा गलत छ अथवा त्यो कुरामा जानु हुँदैन, त्यो स्त्रीसँग विवाह गर्नु हुँदैन, तर परमेश्वरले त्यही स्त्रीसँग विवाह गर्नको निम्ति पठाउँदै हुनुहुन्छ है। अब हामी जान कतिजना हामी विवाहित छ, हामी नभनौँ, मैले त बिहा गरेको छैन, कतिजना विवाह गर्नुभएको छ है। अब इक्जाम्पलको लागि तपाईँको एउटा श्रीमती चाहिँ अर्को श्रीमानसँग अरू कुनै व्यक्तिसँग एउटा बोलिदिँदा पनि कस्तो हुन्छ है, किन बोलेको होला, के कामले बोलेको होला, त्यो मनमा आउँछ नि त है। तर त्यहाँ भन्दैछ कि त्यो अर्का स्त्री को हो, को स्त्री, त्यो एउटा व्यापारमा बसेको स्त्रीलाई गएर विवाह गरेर ल्याऊ। अनि त्यहाँ चाहिँ उसले चाहिँ एउटा नम्रता एउटा परमेश्वरमा देखाएको छ। उसले गएको छ, विवाह पनि ल्याएको गरेर ल्याएको पनि छ, अनि उनीहरूबाट एउटा बच्चाहरू पनि भएको छ। अनि फेरि के भएको छ, ऊ त फेरि त्यही काममा गइदिएको छ, फेरि त्यही काममा पछि फर्किदिएको छ। त्यही अवस्थामा जुन अवस्थाबाट होसेले ल्याएको थियो परमेश्वरको आज्ञालाई मानिकन, अनि फेरि त्यही पुरानै अवस्थामा पुरानै व्यापारमा ऊ त गइदिएको छ। अनि त्यहाँ हेर्दै गर्दा एउटा परमेश्वरले चाहिँ एउटा होसेलाई चाहिँ कुन किसिमको हृदय दिनुभयो त नि, अनि त्यो कस्तो किसिमको एउटा विश्वास परमेश्वरमा उसले थियो, अथवा चाहिँ कस्तो किसिमको हृदय एउटा परमेश्वरमा रहेर ऊ जिरहेको थियो जुन समयमा। र फेरि भन्नुहुन्छ परमेश्वरले, फेरि भागेर गएछ, फेरि गएर त्यसलाई उठाएर लिएर आइज तेरो घरमा, फेरि गएर लिएर आइज। अनि ऊ गएको छ, अनि उसले त्यो जाँदाखेरि आफ्नै श्रीमतीलाई फेरि के गरेको छ, पैसा तिरेर दाम तिरेर किनेर लिएर आउनु परेको छ। जुन एउटा गलत काम गरिरहेको स्त्रीसँग विवाह गरेको छ, अनि फेरि त्यो स्त्री भागेर गएको छ, अनि फेरि उसैलाई एउटा दाम तिरेर लिएर आउनु पर्ने। अनि परमेश्वरले के भन्न खोज्नुभयो यहाँ, परमेश्वरले के गर्न खोज्नु भएको? सायद त्यो प्रश्न आएको थियो होला होसेलाई कि परमेश्वरले भन्नुभएको छ त्यो ठाउँमा त्यो स्त्रीसँग बिहे गर, जुन चाहिँ एउटा लायकको छैन। अनि फेरि त्यो भागेर गइसकेपछि फेरि परमेश्वरले भन्दै हुनुहुन्छ फेरि त्यसलाई गएर लिएर आ। अनि फेरि लिएर आउँदा गर्दाखेरि उसलाई चाहिँ एउटा दाम तिर्नुपर्ने। अनि तर पनि होसेले चाहिँ त्यो परमेश्वरले गर्नुभएको आज्ञालाई चाहिँ एउटा पालन गरेको छ। अनि हामी हेर्दै गर्दा एउटा परमेश्वरमा एउटा हृदय राखेर गएको व्यक्ति, त्यो परमेश्वरको आवाजलाई सुनेर त्यो परमेश्वरको बाटोलाई पछ्याएको व्यक्ति, अनि परमेश्वरलाई पहिलो प्राथमिकता दिएको व्यक्ति हामी होसेलाई पाउँदछौँ। बाइबलमा धेरै व्यक्तिहरू छ, अनि विशेष गरी होसे त्यो एउटा हामी संसारमा रहँदै गर्दा एउटा संसारमा एउटा गर्न नसक्ने अथवा संसारले हामी मानिसहरूले चाहिँ एउटा जुन चाहिँ सोच्दाखेरि पनि एउटा अर्कै किसिमको कुरा, त्यही कुराबाट परमेश्वरले काम गरिराख्नु भएको छ। त्यही कुराबाट चाहिँ परमेश्वरले काम गर्नुभएको छ र त्यही कुराद्वारा चाहिँ परमेश्वरले आफ्नो जातिहरूलाई बचाउँदै हुनुहुन्छ, जातिहरूलाई चेतावनी दिँदै हुनुहुन्छ। र धेरैचोटि हामी यी कुराहरू गर्नलाई सक्दैनौँ, हामीलाई गाह्रो पर्छ। सायद हामीलाई त्यसरी नै परमेश्वरले हामीलाई भन्नुहुन्थ्यो भने सायद हामीले गर्थ्यौँ होला त, एउटा प्रश्न। यदि हामी साँच्चै परमेश्वरमा रहेर हामीले पहिलो स्थान परमेश्वरलाई दिन्थ्यौँ अथवा चाहिँ दिएका छौँ भने सायद हामीले गर्थ्यौँ पनि होला अथवा गर्छौँ पनि होला। तर हामी सबैजनालाई थाहा छ हामी कस्तो छौँ, हामी आफूले आफूलाई थाहा छ हामी कस्तो किसिमको हामी छौँ अनि कसरी चाहिँ एउटा परमेश्वरमा जिरहेका छौँ। अनि अगाडिको हप्ता अनि अङ्कलले भन्दै गर्दा एउटा इक्जाम्पल दिनुभएको थियो नि, गाडीमा परमेश्वर रहनु पछाडि सिटमा अनि साइडको सिटमा अनि अगाडि सिटमा राखेर हिँडेको कुराहरू। अनि त्यो कुरा असल कुरा जुन चाहिँ इक्जाम्पल दिनुभयो कि एउटा परमेश्वरलाई हामीले कुन स्थान दिएका छौँ त नि। यूहन्नाले त परमेश्वरलाई त पहिलो स्थान दिएर उनी घट्न चाहेका छन्, परमेश्वरको राज्य बढिकन उसको काम चाहिँ घट्न चाहेको छ। अनि होसेले चाहिँ परमेश्वरलाई स्थान दिइकन परमेश्वरको कामलाई एउटा प्राथमिकता दिएर परमेश्वरले भन्नुभएको कुरामा चाहिँ उनले गरेका छन्। अनि अर्को त्यस्तै व्यक्ति छ जो परमेश्वरले गराउनु भएको छ, तर ऊ चाहिँ भागिदिएको छ है, भागिदिएको छ। परमेश्वरले एकातिर जा भनेको उतातिर गइदिएको छ। कोही कोही व्यक्तिहरू हुन्छ नि तल बगाएर माथि खोज्ने जस्तो भनेर उखान हुन्छ नि, त्यस्तै काम गरेको छ एउटा व्यक्ति बाइबलमा कि परमेश्वरले एउटा ठाउँमा जा भन्दै हुनुहुन्छ, ऊ त अर्को ठाउँमा भाग्दैछ त हो, हैन। अनि हामी पनि कस्तो छौँ त नि, परमेश्वरले हामीलाई एउटा काम गर्नको निम्ति चुन्नुभएको, हामी अर्कै काम गरिरहेका छौँ कि? विशेष गरी चाहिँ हामी जवानहरू कस्तो हुन्छौँ भन्दा बुवा आमाले हामीलाई एउटा काम गर्यो भने हामी अर्को काम गरिदिरहेको हुन्छ क्या त्यहाँ चाहिँ, होइन। कति हामी जवानहरूको स्वभावै त्यस्तै हुन्छ कि हामीलाई एउटा काम गर्न लगाइदियो हुन्छ, हामी अर्को कामतिर गरिदिरहेको हुन्छौँ। अनि हामी पनि परमेश्वरको नजरमा त्यस्तै छौँ कि परमेश्वरले हामीलाई एउटा काम गर्नको निम्ति भन्दै हुनुहुन्छ, हामी अर्को कामतर्फ हामी भागिरहेका पो छौँ कि? सबैजनालाई थाहा छ नि योनाको विषयमा कि योनालाई परमेश्वरले एउटा ठाउँमा जा भन्दै हुनुहुन्छ, ऊ त अर्को ठाउँमा भागिदिरहेको छ। हामी योनाको लागि हामी एकचोटि हेरौँ यहाँ योनाको पुस्तकमा यस्तो भन्दै हुनुहुन्छ परमेश्वरले, तर यहाँ एकमा योनाको एकमा पढौँ, यहाँ यसै लेखेको छ, परमप्रभुको वचन अमित्तैका छोरा योना कहाँ आयो। यहाँ लेखेको छ, परमप्रभुको वचन योनाको छोरा के अरे परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो र त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टता मेरो सामु आएको छ। अनि परमेश्वरले चाहिँ एउटा योना भन्ने व्यक्तिलाई एउटा अगमवक्ताको रूपमा चुन्नु भयो र परमेश्वरको काम गर्नको निम्ति जा भन्दै हुनुहुन्छ। अब यहाँ हेरौँ है के भन्दै, तर योना त परमप्रभुबाट भागेका पो छन् त, भागेर कहाँ गयो? तर्सिसतिर लागे। र तिनी तल योप्पा सहरमा गएर त्यहाँ तिनले तर्सिस जाने एउटा जहाज भेटाएर परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर पनि चढेका छन्। उनी त पैसा तिरेर परमेश्वरले भन्नुभएको ठाउँमा नगइकन अर्को ठाउँमा पैसा तिरेर अब उनी भाग्दैछन् है, हेर्नुहोस् यहाँ। अनि भाग्दैछन् र भाग्दै गएर के छ भन्दा जहाजमा के भएको छ, जहाजलाई त्यहाँ नष्ट गर्लान् जस्तो भयो, तर परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तो भयो र सबै नाविकहरू डराएर प्रत्येकले आफ्नो देवताको पुकार गर्ने अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फालिदिए। र यो पढ्दै गर्दा बिचमा के गरेको छ भन्दा योनालाई चाहिँ उठाएर पनि पानीमा फालिदिएका छन् मान्छेहरूले। योना आनन्दसँग भनिरहेका छन्, भागिरहेको छ, परमेश्वरको काम गर्न छोडेर ऊ आफ्नै इच्छामा भागिदिएको छ। र यो कुरा हेर्दै गर्दा एउटा ठाउँ, एउटा परमेश्वरले दिनुभएको ठाउँ छ कि त्यो ठाउँमा उनी भागेर किन चाहिँ नि गए, किन चाहिँ नि लागे भन्दा चाहिँ त्यो ठाउँ एउटा दुष्ट गरिरहेका एउटा मानिसहरूले चाहिँ एउटा विभिन्न गलत काम गरिरहेका थिए। अनि त्यो ठाउँमा जाँदाखेरि मानिसहरूले एउटा एक किसिमको एउटा दण्ड अथवा चाहिँ त्यो ठाउँ चाहिँ एउटा मानिसलाई क्रूर तरिकाले दण्ड दिने ठाउँ अथवा चाहिँ त्यो तरिकाले चाहिँ एउटा मानिसले केही गल्ती गर्यो अथवा त्यो कुराहरू भन्यो भने दण्ड दिने ठाउँ अथवा त्यस तरिकाले चाहिँ त्यो ठाउँमा दण्ड दिइन्थ्यो। अनि त्यो दण्डमा पर्छु कि मलाई त मार्छन् कि यो परमेश्वरको यो वचनलाई लिएर जाँदा त्यही ठाउँमा जानु छ, त्यही सहरमा जानु छ, अनि त्यही सहरको विरुद्धमा बोल्दैछ, अनि त्यहाँका मानिसहरूले मलाई बाँकी राख्ला नि त भन्ने त्यो डर उसमा भएको कारण उता तर्सिसतिर भागिदिएको छ। अनि हामी यता सद्रक मेशक अबेदनगोलाई हेऱ्यौँ भने परमेश्वर त्यो मूर्तिको सामु झुक्दै गर, तिमीहरू झुक्नुपर्छ भन्दाखेरि के गर्यो उनीहरू त हामीहरू तिमीले मारे मार, हामीलाई फाले फाल, हामी त झुक्दैनौँ भन्दैछन्। अनि यो दुईटा व्यक्तिहरूलाई हामी हेरौँ कि एउटा व्यक्तिहरू जुन चाहिँ एउटा परमेश्वरको काम परमेश्वरलाई भनिकन एउटा जीवन दिएका छन् र उनीहरू निडरका साथ अगाडि बढेका छन्। अनि यो योना चाहिँ के गरेको छ, डराएर भागिरहेको छ। अनि फेरि के भाग्दा परमेश्वरले छोड्नुहुन्छ त? छोड्नुहुन्छ त? छोड्नुभएको छ त यहाँ? छैन नि। उहाँले त के गर्नु, मानिसले उनलाई पानीमा फालिदिएका छन्, उनी त आनन्द ल मलाई फालिदियो भनेर फालिदिएछन् मान्छेले। अनि उनी त फालिदिएको पनि छ, तर के छ त भन्दा परमेश्वरले त्यहाँ काम गर्नुभएको छ। भाग्लास, मेरो सामुबाट भाग्लास। परमेश्वरको योजना अनि परमेश्वरको काम त्यहाँ हामी देख्दछौँ कि हामी भाग्न खोज्छौँ नि, हामी परमेश्वरलाई स्थान दिन खोज्दैनौँ, हामी अरू कुराहरूलाई नि स्थान दिन खोज्छौँ भने नि फेरि अन्तिममा गइकन यताबाट उताबाट गरिकन परमेश्वरले आफ्नैतिर ल्याउनुहुन्छ। हामी भाग्छौँ धेरैचोटि, हामीलाई धेरैचोटि बाइबल पढ्न मन लाग्दैन, तर एक दिन न एक दिन त परमेश्वरले हामीलाई त्यो बाइबल पढ्ने बनाउनुहुन्छ। आमेन। किनभने परमेश्वरले हामीलाई चुन्नुभएको, परमेश्वरले चुन्नुभएको कारण हामी यस ठाउँमा छौँ। अनि परमेश्वरले यौनालाई पनि चुन्नुभएको थियो, उनी त भागेका पनि थिए, तर अन्तिममा आएर परमेश्वरले एउटा यौनालाई फेरि आफ्नो निम्ति प्रयोग गर्नुभएको छ र फेरि परमेश्वरलाई चाहिँ उनले एउटा हृदय दिएका छन्। जुन व्यक्तिहरू एउटा पहिल्यैदेखि नै परमेश्वरलाई हृदय दिएका व्यक्तिहरूले परमेश्वरमा निरन्तर रहिकन आफ्नो स्थान एउटा परमेश्वरलाई दिएर चलिरहेका छन् भने एउटा परमेश्वरलाई हृदय दिएका व्यक्ति फेरि परमेश्वरबाट भाग्दैछ भने नि परमेश्वरले फेरि उसलाई फर्काउँदै हुनुहुन्छ यहाँ। अनि परमेश्वरले आफ्नो कामको निम्ति उसलाई प्रयोग गरिरहनु भएको छ। अनि यो कुराहरूलाई हामी पाउँदछौँ। अनि यी कुराहरू गर्दै गर्दा भन्दछ कि परमेश्वरको वचनले कि धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूलाई थपिनेछ। अनि त्यो धार्मिकतालाई खोज्ने व्यक्ति, अनि त्यो परमेश्वरलाई खोज्ने व्यक्ति, परमेश्वरमा रहने व्यक्ति आज हामी हुनुपर्दछ। अनि विशेष गरी हामी जवान अवस्थामा भएको व्यक्तिहरूलाई यो भन्न चाहन्छु कि एउटा परमेश्वरबाट भाग्ने व्यक्तिहरू हामी नहौँ, परमेश्वरमा अनाज्ञाकारितामा जिउने व्यक्ति हामी नहौँ, तर परमेश्वरमा रहेर जीवन जिउँ। वा हामी अनाज्ञाकारितामा रहन्छौँ भने पनि अन्तिममा परमेश्वरले हामीलाई फेरि उहाँकै उपस्थितिमा ल्याउनुहुन्छ। हामी उहाँको सामु घुँडा टेक्नै पर्छ, हाम्रो जीवन सुधार हुनै पर्छ, किनभने परमेश्वरले हामीलाई चुन्नु भएको छ। अनि त्यो क्रममा त्यो बाटोमा हिँड्दै गर्दा हाम्रो जीवनमा हुँदछ त्यो विभिन्न कुराहरू, विभिन्न परिस्थितिहरू हुँदछ। अनि हामी मण्डलीहरूले धेरैचोटि यी कुराहरूमा औँला पनि उठाइदिन्छौँ, तर औँला उठाउने व्यक्तिहरू हामी होइन, हामी कसैलाई न्याय गर्ने व्यक्तिहरू हामी होइन। हामी भन्न सक्छौँ यस्तो नगर, तर त्यो व्यक्तिको विषयमा हामी न्याय गर्न सक्दैनौँ। त्यो व्यक्तिलाई हामी सल्लाह दिन सक्छौँ, सुझाव दिन सक्छौँ, उत्साह दिन सक्छौँ, तर हामी न्याय गर्न सक्दैनौँ, किनभने न्याय हामीलाई त्यो अधिकार छैन परमेश्वरले हामीलाई न्याय गर्नको निम्ति। एउटा धार्मिकताको न्याय गर्न हामी सक्दछौँ एउटा परमेश्वरमा रहेर, तर हामीले कसैको जीवनलाई न्याय गर्न सक्दैनौँ। अनि मण्डली परिवार हामी यो नगरौँ कि कसैको न्याय गर्ने काम हामी नगरौँ। आज धेरै मण्डलीहरू न्याय गर्ने भएको कारणले, विशेष गरी जवानहरूलाई औँल्याउने भएको कारणले धेरै मण्डलीहरू तल गइरहेको छ। भन्नुपर्छ, तर न्याय गर्ने नहौँ। किनभने जब हामी परमेश्वरलाई स्थान दिन्छौँ नि, परमेश्वरले त के भन्नुभएको छ? पापीहरूलाई बचाउनको निम्ति आउनुभएको छ उहाँ। जब यूहन्नाको पुस्तक पढ्न, यूहन्नाको 3:16-17 हामी पढौँ कि परमेश्वर चाहिँ के गर्नुभएको छ? मानिसलाई न्याय गर्नको निम्ति होइन। यूहन्नाको वचनले भन्दछ कि मानिसहरूलाई न्याय गर्नको निम्ति होइन। यूहन्ना 3:16-17 यहाँ भन्दछ कि किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको छ। आमेन। अब परमेश्वरले स्वयं त मानिसलाई न्याय गर्नुभएको छैन, हामी को हौँ? अनि हामी हेर्दै गर्दा चाहिँ सामरी स्त्रीको विषयमा, हामी व्यभिचारी स्त्रीको विषयमा हामी पाउँदछौँ कि परमेश्वरले त्यो सबै मानिसहरूले तिमीहरू पाप रहेछ भने ढुङ्गाले हान भन्नुभएको छ। मानिसहरूले हानेका छैनन्। अन्तिममा येशू ख्रीष्टले पनि हान्नुभएको छैन, उहाँले त क्षमा दिनुभएको छ र फेरि त्यो पाप नगर है भनेर उहाँले भन्नुभएको छ। र हामी आज परमेश्वरमा रहँदै गर्दा, परमेश्वरमा जीवन जिउँदै गर्दा, एउटा परमेश्वरलाई स्थान दिँदै गर्दा हामीले गर्नुपर्ने कुरा, म त परमेश्वरलाई स्थान दिन्छु अनि मैले न्याय गर्छु मानिसहरूको, गलत छ। हामी परमेश्वरलाई स्थान दिन्छौँ भने नि परमेश्वरको कामलाई हामी गर्दछौँ, अगाडि बढ्दछौँ र हामी मानिसहरूको न्याय गर्दैनौँ, तर मानिसहरूलाई हामी उत्साह दिन्छौँ, सल्लाह दिन्छौँ अनि सुझाव दिन्छौँ। र हामी भन्न सक्छौँ कि परमेश्वरले एक दिन परिवर्तन गर्नुहुन्छ र ल्याउनुहुन्छ, फर्काउनुहुन्छ। आमेन। जस्तै यूहन्नालाई फर्काउनु भएको, यूहन्नालाई गएको थियो, भागेको थियो, परमेश्वरले ल्याउनु भएको छ। र आज हामी जवानहरू भाग्दैछौँ भने याद गर्नुहोस्, परमेश्वरले यसरी नै फर्काएर ल्याउनुहुन्छ। जति भाग्न खोज्नुहुन्छ नि, जति टाढा भाग्न खोज्नुहुन्छ नि, परमेश्वरले परमेश्वरकै कामको निम्ति उहाँले ल्याउनुहुन्छ। आमेन। हामी सबैजनालाई उहाँले फर्काउनु नै भएको छ। हामी पनि कुनै समयमा, कुनै ठाउँमा, कुनै परिस्थितिमा थियौँ होला, तर परमेश्वरले हामीलाई फर्काइकन ल्याउनु भएको छ उहाँको राज्यमा, उहाँको काम गर्नको निम्ति। समय लाग्ला, तर हामी परमेश्वरमा फर्कन्छौँ, परमेश्वरले फर्काउनुहुन्छ अनि परमेश्वरले चाहिँ हामीबाट काम गर्न चाहनुहुन्छ अनि परमेश्वरलाई हामीले चाहिँ स्थान दिने व्यक्ति हामी हुन सक्छौँ। आमेन।
हामी बाइबलमा धेरै व्यक्तिहरूलाई पायो परमेश्वरलाई स्थान दिएका व्यक्तिहरू अनि परमेश्वरको कामहरू गरेका व्यक्तिहरू, र आज परमेश्वरले हामीलाई त्यो व्यक्ति बन्नको निम्ति ल्याउनु भएको छ। हामी आएर सुन्छौँ, हामी आइतबार मात्र सुन्ने व्यक्ति होइनौँ, तर हामी परमेश्वरको नजरमा हामी हरेक व्यक्तिहरू स्पेसल छौँ। हामी हरेक व्यक्तिहरू, तपाईँ अनि म, हामी हरेक व्यक्तिहरू हामी परमेश्वरको नजरमा स्पेसल छौँ। अनि परमेश्वरले हामीलाई उहाँको काम गर्नको निम्ति छुट्टै तरिकाले चुन्नुभएको छ र एक दिन उहाँले हाम्रो जीवनबाट असल काम अनि असल कुराहरू गर्नुहुन्छ। आमेन। विश्वास गर्छौँ हामी? आमेन। हामी विश्वास गर्दछौँ, किनभने परमेश्वर साँचो हुनुहुन्छ अनि परमेश्वरको वचन सत्य छ। आमेन। हामी परमेश्वरलाई पहिलो स्थान हामी दिन्छौँ। आमेन। हामी दिन्छौँ। हामीले दिइरहेका छैनौँ भने नि हामी परमेश्वरलाई दिन्छौँ। यसको मतलब कि पहिलो स्थान भनेर चाहिँ तपाईँ 24 घन्टा घुँडा टेकेर प्रार्थनै गर्नुपर्ने त्यो होइन। अझ पहिलो स्थान भनेर हामी 24 घन्टा बाइबलै रगडिराख्नुपर्ने त्यो होइन। हामी जे गर्छौँ नि हामी परमेश्वरमा रहेर गर्छौँ भने, उहाँको वचनमा केन्द्रित भएर हामी गर्छौँ भने, उहाँको वचनमा रहेर हामी जीवन जिउँछौँ भने त्यही नै एउटा परमेश्वरलाई चाहिँ एउटा पहिलो स्थान। हामी पाप गर्नदेखि हामी टाढा रहिकन एउटा परमेश्वरमा एउटा पवित्र जीवन जिउँछौँ भने नि त्यो एउटा परमेश्वरलाई पहिलो स्थान। हामी धेरैचोटि सोच्छौँ होला परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ भने परमेश्वरको एउटा वचनलाई चाहिँ पढिराख्ने 24 घन्टा वचन पढ्नुपर्छ। ए वचन नपढ्नु भने होइन, तर चाहिँ एउटा स्थान परमेश्वरलाई दिने कुरा छ नि, एउटा हृदय परमेश्वरलाई दिने कुरा छ नि। जे कुरा हामी गर्छौँ परमेश्वरमा रहेर गरौँ, अनि जे कुरा हामी रहन्छौँ परमेश्वरमा रहेर हामी एउटा जियो भने त्यो नै एउटा परमेश्वरले चाहनुभएको कुराहरू छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद, परमेश्वरलाई महिमा प्रशंसा भएको यो समयको लागि।